धमाधम काटिरहेको छु पनिर। Hello everyone, good morning, नमस्ते, सबजना गोर लाग्छु। Welcome and welcome back to my channel Krisha mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भनेर आशा साथमा न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि तपाईँहरू चाहिँ कन्टिन्यू भ्लग हेर्दै गर्नुहोला साथीहरू, म कन्टिन्यू भ्लग गर्नेछु। आज हामी गइरहेको छौँ भोज गर्न मौसी घर मेसबारी। आज दिदीहरूको भोज हो। हेलो कालु, मेरो भान्जा, दिदी, पुच्ची, हेलो हेलो सबजना हेलो बोल्दो। हेलो कालु, हेलो। पप्पा, तोर पप्पा देखत रहेछु, कमेन्टो गर्दो रहेछु। पप्पा के हेलो गर्दै, हेलो पप्पा कहै त के छ नि, तोर पप्पा देखत रहेछु, कमेन्टो गर्दो गर्ने। हामी चाहिँ अहिले सिटीबाट हतार हतार भएर बिहानै बिहानै उठेर हामी गइरहेको छौँ। अहिले अब चाहिँ पुग्नै लागिसक्यौँ। हतार हतार भएर सिटीमै स्टार्ट गरिसकेँ भ्लग। गइरहेको छौँ सिटी सफारीमा। हेर्नु आजको मौसम वेदर कस्तो राम्रो गरेछ, ठन्डा ठन्डा कुल कुल। अब त्यहाँ गएर चाहिँ साडी लाउने, अस्ति अस्ति चाहिँ कुर्तै सुरुवाल लगाएर जान्थ्यौँ, त्यहाँ पनि अब त्यहाँ बोकिसकेको छु यो ब्यागमा, अब त्यहाँ गएर चाहिँ लगाउनु पर्यो। एडमिन कता जाइছি? भोज खाइले? त बाफ्रे कति पानी परिसक्यो, सब खेत रोप्ने टाइम आइसक्यो, सब पानी लागिसक्यो खेतमा। अब हामी आइसक्यौँ मेसबारी चौक। सिधा चाहिँ जाने रास्ता लौकाहा, सिधै लौकाहा जाने रास्ता नि यता चाहिँ मेसबारी गाउँ टोल पाइनिहाल्छ नि भ्राँदै। अब हाम्रो काम चाहिँ धर्माधम चलिरहेछ। लसुन यता प्याज उता तरकारी। म चाहिँ यहाँ लसुन केलाइरहेको छु। आज त झन् सबभन्दा भिड हुन्छ साथीहरू। हामी त आज 5 बजे उठेर आइहाल्यौँ। अस्ति अस्ति त्यही पनि 10 11 12 बजे आउँथ्यौँ, तर आज दिदीहरूको भोजन त छिटै आएँ। निन्द्राले आँखा झप झप भइरहेछ। इतना सामानहरू अब काट्न बाँकी नै छ। तिल अचार बनाउनको लागि खेबै। अनि अब पापड चाहिँ टुक्रा टुक्रा पारिसकेँ। यता खुर्सानी अरू बाँकी नै छ। हालबाट बेहाल भइसक्यो साथीहरू। अब नास्ता खान गएको नास्ता खान। माछे ताछिसक्यो होला। म चाहिँ नास्ता खाइरहेको छु, सबैजना खाइरहेछ। हामी चाहिँ नास्ता खान लागेको, त्यसपछि अब खाना कतिखेर हुन्छ त्यो थाहा छैन। हाम्रो देखा न,
पछाडि गुस्सा गरेर
हाम्रो
मौरी त्यो हान्डीमा बैठेर
आबै छौ?
हाँ।
और लेख्ने त अनङ अनङ गर्न
अहिले चाहिँ म पनिर त अन्न मलाई भिडियो लिँदा कन ब्लगमा खानु खान्छ
ले।
आबै छौ?
हाँ।
अहिले चाहिँ म पनिर काटिरहेको छु। पनिर तू कह न, कसरी कहन्छ तू कह न टमाटर। हम लोग अभी टमाटर कट रहे हैं और हम चाहिँ पनीर कट रहे हैं।
तो ले आब।
ओत भ्याक
तऽ कते को एक मिनट फेरो लगले।
हम वीडियो ले
ओत भ्या गरेर लै यो
हाँ, हम कहै छी ले, कहै छै दे वीडियो लै छै तऽ कहै छै ले गेलै।
उता कठदा नै राखेल।
बेट चटनी तऽ।
धमाधम काटिरहेको छु पनिर। अब रेडी भइसक्यो हाम्रो पनिर। अब पकाउन मात्र बाँकी छ, पिस चाहिँ भइसक्यो, हेर्न सक्नुहुँदैछ। हात पनिर चाहिँ मसाले पकाउनु चाहिँ पापड छानिराख्नु हुँदैछ। कुराकानी मसाले यहाँ चाहिँ पुरै पनिर मटर पकाउनु हुँदैछ, हेर्न सक्नुहुँदैछ। हेर्दाखेरि नै खाउँ खाउँ लाग्छ यार। सब भनिसियाहरू सब खानासाना पाकिसकेको छ, अब सलाद मात्र बनाउन बाँकी छ।
कति के खाँदै चिनी?
अचार बाल्ली अचार ग्लोभ्स लगाएर बनाइरहेको छ अचार।
कति कति चिनी भी
अस्ति हात पोलेर के हालत भएको थियो त्यो मलाई मात्र थाहा छ। आज चाहिँ पुरै ग्लोभ्स लगाएर बनाइरहेको छ।
जो वन त जो खाइलो वन वन त जो बाहर खाइलो आइन लियो।
अरे जति गिजबी ततै निध अचार बनिन्छ।
मिल्तो गिजनमा आचार
यो अचारको गिज मसाको माछा फारम उता चाहिँ पोखरीहरू बाँकी नै छ। यो चाहिँ बच्चको ढुन्डाहरू।
देखलहा लोग है तब न कहै छलै।
निक्ला न मार खा।
अब हाम्रो पत्री प्लेट आइसकेको छ, हेर्नु। यो पापड चाहिँ मेरो मौसीले पर्खिराख्नु भएको छ। मौसी मौसी मौसीको
कहाँ नै जान्छ?
दादा न पापड
एकटा उठ्दैन।
बड्का वाला दे मौसी, एकदम पापड वाली बनि गेल छ, पापड वाली।
कतक देने छै 3 खपा दए देने छलियै कनि कनि।
हम
300 दै छलियै हँ ने।
हाम्रो भात नि हाल्छ, पापड परैस देलको। लोक सब बैठल छ, कनिकरे गोरा बैठल छ अखन।
अब छोटो गिला तब ओकर केस उड़ि गेल छै।
हाम्रो आइटमहरू हेर्नु है, आजको आइटम, आजको परिकारहरू।
ओ केना ओते पोखरि में।
अब खानासाना खाइसक्यो, अब हामी चाहिँ 9 2 11 घर जाँदैछौँ। रथ बनिसकेको छ, रथ। हेलो एभ्रिवान, नमस्ते। नेक्स्ट डे सधैँ हामीलाई अचेल भोज खान जाँदाखेरि सधैँ रात पर्छ साथीहरू, सधैँ रात पर्छ। किनभने उताको मान्छेहरू हुन त खाना चाहिँ छिटै पाक्छ क्या, अनि खाना खान चाहिँ अब कोही खेत रोप्न उता चाहिँ सुरु भइसकेको छ, मेसबारीतिर चाहिँ सुरु भइसकेको छ खेत रोपाइ। हाम्रोतिर चाहिँ भएको छैन अहिले, किनभने पानी नै लागेको छैन हाम्रो खेतमा। उतातिर चाहिँ 1-2 घन्टा पानी आयो भने त बाफ्रे पुरै पोखरी जस्तो पानी जम्छ क्या खेतहरूमा, त्यस्तो खालको छ। अब हाम्रो चाहिँ बालुवावाला चाहिँ खेत होला, त्यही भएर सुक्छ नि त पानी, अनि उनीहरूको मटिहोर जग्गा होला, त्यही भएर पानी चाहिँ स्टोर भएर बस्छ नि। उता खेत रोपाइ कोही खेत रोप्न, कोही गाई बस्तुहरूमा, कोही बाख्रामा जान्छ, त्यही भएर चाहिँ एकदम ढिलो खाना खान्छ क्या। हाम्रोतिर त 4 बजेसम्म 5 बजेसम्म त सबै समाप्त हुन्छ, सबै खानासाना खुवाएर भोज भतेर खुवाएर सबै रेडी हुन्छ। उता चाहिँ ढिलै खाना खान्छ क्या, त्यही भएर रात पर्छ। अनि साथीहरू आजको भ्लग छोटो मिठो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि सुरुदेखि अन्तसम्म भ्लग हेर्नलाई साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि अब भेट्नुपर्छ नेक्स्ट डे नेक्स्ट भ्लगमा। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होस् त साथीहरू। Bye bye, love you all, tata. स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु, जय परमेश्वर। अझै अब भ्लग आउँछ साथीहरू, भोलि चाहिँ एकदम ठुलो भोज हो, भोलि ठुलो भोज हो, त्यसपछि माछ मरुवा माछ मासु खाने दिन। Bye bye.